डायस्पोराको कनेक्सन, तपाईँको नेपाली कम्युनिटीसँगको कनेक्सन कस्तो पाउनु भएको छ यहाँले चाहिँ रेस्पोन्स? तपाईँ त अब इन्टरनेसनल एरिनामा केही प्रोग्रामहरूमा पनि एटेन्ड गरिरहनु भएको छ होइन, इन्टरनेसनली तपाईँको चाहिँ इन जेनरल नेपाली कम्युनिटीसँगको कस्तो चाहिँ रिलेसन छ?
एकदमै राम्रो छ। म त्यति धेरै जानु चाहिँ पाएको छैन होइन, नेपाल बाहिरको हाम्रो नेपाली कम्युनिटीको कार्यक्रमहरूमा धेरै कम गएको छु। 2016मा हङकङमा एउटा कार्यक्रम अटेन्ड गरेको थिएँ, मिस हङकङ नेपालको चिफ जजमा भएर गएको थिएँ र एउटा मलेसियाको कार्यक्रममा पनि गएको थिएँ। अति नै राम्रो के, हामी त अब उहाँकै घरकै आँगनबाट आएको जस्तो फिल गराउनुहुन्छ होइन, एकदमै होमली होइन। फर्किँदा त रुनु पनि भयो, कतिजना अँगालो मारेर होइन, कतिजना अब नेपालै आउनु भएको थिएन वर्षौँदेखि, अब आफ्नो कामकाजले गर्दा कसैको परिवार यहाँ कोही पनि हुनुहुन्न, आफू जानुभयो, एउटा जेनेरेसन जानुभयो, त्यसपछि उहाँ पछिका जेनेरेसन, उहाँ अगाडिका जेनेरेसनहरू यहाँ नेपालमा सबै कोही पनि हुनुहुन्न, बितिसक्नुभयो। सो एउटा होमली इन्भाइरोमेन्ट फिलिङ आउँछ एकदमै। कस्तो फिल हुन्छ भन्दाखेरि ओहो कस्तो नाम इज्जत कमाउने काममा आएछु, कस्तो माया पाउने काममा आएको छु भन्ने फिल चाहिँ गराउनुहुन्छ। आफूले चुज गरेको यो फिल्डलाई चाहिँ अझै रेस्पेक्ट गर्न मन लाग्छ उहाँहरूको माया देखेर। र अहिलेसम्म मैले अस्ट्रेलिया जानु पाएको छुइनँ होइन, युएस पनि उतातिर पनि गएको छुइनँ, किन भन्दाखेरि जुन टाइममा जानुपर्ने थियो त्यो बेलामा बच्चाहरू मेरो साना सानो बच्चाहरूलाई छोडेर कार्यक्रममा 15 दिन, 1 महिना, 1.5 महिना हिँड्नु मेरो लागि एज अ मदर त्यो पोसिबिलिटी थिएन।
ए।
त्यो कारणले मैले धेरै कार्यक्रमहरू जानु पाइनँ। र 2016मा म नेपालबाट हङकङको लागि एउटा कार्यक्रममा गएको थिएँ। त्यो कार्यक्रममा चाहिँ अब बच्चा पनि अलिकति ठुलो भइसकेको अवस्था भएर चाहिँ मजाले जानु पायो, भेट्न पायो, राम्रो कनेक्सन फिल हुन्छ। मैले अघि पनि भनेँ, मलाई चाहिँ मैले लिएको काम, म जुन जबमा छु नि यो फिल्डमा त अब धेरै कम्प्लेन छ नि त, भने जस्तो छैन भन्ने यताउति, त्यो कम्प्लेनहरूलाई एकातिर राखेर हेर्दा मान्छेको माया रेस्पेक्ट पाउँदा चाहिँ राम्रो फिल हुन्छ।